साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel again in Mahabharati Magar from Myagdi देवस्थानदेखि। अनि तपाईँहरूको सामु फेरि न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन भएर आएको छु, वनतिर आएको छु साथीहरू। सो त्यसैले आज चाहिँ वनबाट भ्लग स्टार्ट गरिरहेको छु। अनि म चाहिँ अहिले बजेको छ यहाँ 7 बजेर पनि केही मिनट गइसकेको छ। सो बिहान बिहानै आएको छु वनमा। अनि किन आएँ त भन्दाखेरि साथीहरू, म चाहिँ दाउरा काट्न आएको है। तर आजभोलि चाहिँ एकदम पानी आउने जुका लाग्ने गरेको छ, बर्खा लागिसक्यो। अनि यति बर्खा लागेको बेला के दाउरा काटेको होला भन्नु होला साथीहरू। म चाहिँ अब आजभोलि काटेपछि भर असोजतिर सुक्छ, तर त्यो बेला चाहिँ घाम एकदम लाग्छ नि त, चर्को न चर्को घाम लाग्छ नि त। त्यो बेला चाहिँ सुकाउँदै बाल्दै गर्ने हुन्छ साथीहरू। सो त्यसैले म चाहिँ आएको छु अहिले दाउरा काट्न। अनि घरमा मान्छे चाहिँ अरू छन्, के गिजिङ गिजिङ गरेर बसिराख्नु, घरमा चाहिँ सबैजना के गिजिङ गिजिङ गरेर बस्नु भनेर म चाहिँ आएको छु यहाँ दाउरा काट्न। अब कसैले कता कसैले कता गर्नु पर्यो नि त साथीहरू, घरमा आरा आर तेरा तेर गरेर बस्नु त भएन। त्यही भएर म चाहिँ हिजो अस्तिसम्म म चाहिँ बिहारमा जान्थेँ, तर आज चाहिँ आएको छु दाउरा काट्न। अब बिहारमा त जाऊ भनिदिएँ साथीहरू, अब के गर्नु, कोहीले कता कोहीले कता त गर्नु पर्यो साथीहरू। अब अझै सुतेको छन् होला सायद तिनीहरू, म आउँदा चाहिँ सुतेकै थिएँ, अझै पनि सुतेकै छन् होला। म चाहिँ खाजासाजा खाएर नानीलाई उठेर, नानी चाहिँ उठेर होमवर्क गर्दै थियो। अनि बाबुलाई खाना खाजा दे भन्छाकेर म चाहिँ आएको छु। अनि नानीलाई साथी लिएर आउने त भनेको नि साथीहरू, तर के गर्नु, नानीले चाहिँ हिजोदेखि होमवर्क गर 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 भन्दा पनि होमवर्क नगरेर नसकेर गर्नु त गरेको कि, तर चाँडै बाद गरेको भयो पो अब बेलुकी गर्ने निन आइहाल्छ साथीहरू। सो त्यसैले नसकेर अहिले चाहिँ होमवर्क गर्दैछ। मलाई एक्लै वनतिर आउन फेरि एकदम डर लाग्छ कि साथीहरू, एक्लै वनतिर आउन। आजभोलि चाहिँ जङ्गली जनावरको भन्दा पनि मान्छेदेखि डराउने जमाना आएको छ नि त, त्यही भएर पनि मलाई एकदम डर लाग्छ एक्लै वनमा आउन। अनि त्यही भएर यहीँ तलैबाट काँचो दाउरा काटेर जाने भनेर म चाहिँ तलै बसिरहेको छु। माथि त जान्न साथीहरू, माथि त मलाई त एकदम डर लाग्छ आजभोलि त, त्यही भएर माथि त जान्न साथीहरू। अनि यहाँ यहीँ बसेर भ्लग स्टार्ट गरिरहेको छु, भ्लग गरिरहेको छु साथीहरू। अनि एकदम जुगा लाग्छ फेरि यहाँ हाम्रोतिर चाहिँ, भुइँ जुगा भयो, डाली जुगा भयो, यति न लामो न लामो डाली जुगा पनि लाग्छ साथीहरू। हाम्रोतिर चाहिँ हिजो चाहिँ खासै पानी परेन, अस्ति नै त कति धेरै दिनका दिन यति ठुलो पानी पर्थ्यो कि साथीहरू, एक बज्यो कि एक चरण त पानी नै नछोड्ने कि। हिजो चाहिँ खासै परेन, तर आज चाहिँ मौसम यस्तो गरेको छ, यस्तो गरिरहेको छ मौसम, हेर्नुहोस् त साथीहरू यस्तो। ओहो, आज चाहिँ सेम टु सेम बर्खा लागे जस्तो भइरहेको छ। अनि आज चाहिँ दिउँसै पानी पर्ला जस्तो भइरहेछ साथीहरू। अब के गर्नु, यस्तै छ गाउँघरको जिन्दगी, यता गर्दा उता हुँदैन, उता गर्दा यता हुँदैन, गाह्रो छ साथीहरू। मैले चाहिँ भारी पुऱ्याएर भारी पनि हालिसकेको छु। अब चाहिँ जान्छु साथीहरू घरमा। अनि पानी आउला आउला जस्तो गरिरहेको छ, त्यहाँतिर त पानी परेछ होला साथीहरू। ए मेरो भारी देख्न सक्नुहुन्छ है तपाईँहरूले, यस्तो छ मेरो भारी, आँसी हाल्नु पर्यो। यतिको त काट्नु पर्यो नि त साथीहरू, अब दाउरा यतिको त बोक्नु पर्यो, सकिन्छ कि सकिँदैन हो। भारी त हाल्यौँ साथीहरू, तर सक्ने हो कि नसक्ने थाहा छैन। अब गरम छ होला। आमामामा, किन नआउने? लौ आउँदैन त, आएन साथीहरू भारी त। साथीहरू मैले चाहिँ खानासाना खाएँ अनि यहाँ घर सरसफाइ गरेँ, भाँडाकुँडा माझेँ, यताउति गरेँ। अब चाहिँ म बिस्कुन उठाउँछु। जौ सुकाएको नि त साथीहरू, जौ, त्यही भएर पानी आउला आउला जस्तो गरिरहेको छ, त्यही भएर म चाहिँ सुकाउन जाँदैछु। अब साथ दिइरहेको छैन। यहाँ सुकाएको छु जौ बिउ साथीहरू। यो चाहिँ आजभोलि चाहिँ मजाले सुकाएर राख्यो भने खाँदैन नि त बिउ यो। त्यही भएर मैले चाहिँ सुकाएको हो। तर यहाँ त्योभन्दा अगाडि चल्लाहरूलाई पानी दिनु पर्यो। पानी यो त रारो भएको कति करान्छ यो, करा छ करा छ तेरो भुँडी चेत्ने, कति करान्छस्। कोही यतातिर कराएर पर्दा तिमीलाई त यहाँ हालिदिन्छु कि म पानी उता छ भित्र बाहिर पानी बाहिर छदिँदा कहाँ डुबाउने कहाँ डुबाउने तेरो भएर जात भित्र पानी हाल्छु किचिक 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 गराएर सबै खत्तम छ। यो बजारतिरको कुखुरा पाल्न एकदम गाह्रो साथीहरू। अब चारो पनि उसैको चाहियो, उसको आमामामा उसको मूल्य ऊ आफै खाइदिइरहन्छ कि यसले चाहिँ। ल तै ओहो कति भएछ यो। खाने पानी खाने बस्ने। हिजो छडिएको त तलतिर पुरै कहाँ गएको कहाँ हराएको कहाँ हराएको। अझ कतिवटा छ भन्ने थाहा पनि नपाएको साथीहरू। म त पछि गनेर बल्ल थाहा पाएको नि। त्यसका बाजेलाई यस्तो गर्नु। साथीहरू म चाहिँ अहिले आएको छु यहाँ बिहारमा पानी हेर्न आएको छु कि पुरै सेगोरेर। अनि पानी परेको छ नि त, यसरी सेगोरेर नआए त हुँदैन साथीहरू। सो त्यसैले सेगोरेर आएको छु म बिहारमा पानी हेर्न। पानी त तन्न रहेछ, खोइ कता हो कता तन्न रहेछ साथीहरू बिहारमा पानी त। म चाहिँ नानी बाबुलाई खाजा दिएँ, अनि बजुहरू आउनु भएको थियो, बजुहरूलाई पनि खाजा बनाएर दिएँ। त्यसपछि म आएको छु यहाँ पानीमा, बिहारमा पानी हेर्न आएको छु साथीहरू। यसरी सेगोरेर काम गर्ने बेला पो आयो त साथीहरू गाउँघरमा त। लौ पानी त धेरै ठुलो रहेछ त यहाँ त। आज चाहिँ टनक्क परेको छ मेरो बिहार, टनक्क परेर पुरै पानी टिलाटिल छ साथीहरू। अब केही दिनपछि पानी मार्ने अवस्था पनि हुन्छ। धानको बिउ चाहिँ ए लौ पानी त आउँदो रहेछ। आमामा टाटो हट्ट अग्लो भएछ त गाँठे, त्यही भएर पानी पुरै किलाकिल छ साथीहरू। पानी चाहिँ यसरी लौ टनेलको हालत के होला। कोहीको त्यहाँ सुकिया छन्, मारेको हुन् कि के हुन्। ल है साथीहरू, म चाहिँ बिहारमा पानी हेर्न आएको कि, तर बिहारमा पानी त तन्नै रहेछ साथीहरू। त्यसैले म चाहिँ यहाँ टनेलभित्र पसेको छु। अनि टनेलमा पानी लगाउने काम छ नि त, मैले अस्ति नै गोलभेडा सारेको नि त, त्यही भएर गोलभेडा सारेर मात्र त हुँदैन साथीहरू। सो त्यसैले पानी पनि लगाउनु पर्छ, मल पनि दिनुपर्छ। त्यत्तिकै खान कहाँ पाइन्छ हो, त्यत्तिकै लाखा लाखा भनेर मुखमा आउने भए त्यति दुःख गर्नुपर्ने थिएन नि त साथीहरू। सो म चाहिँ अहिले पानी लगाउने भनेर आएको छु बाहिर, अनि पानी परिरहेको छ बाहिर पनि। के गर्नु, दिन बिग्रेर हैरान छ साथीहरू। यस्तै दिन गर्छ भनेर हो कि म चाहिँ बिहान दाउरा काट्न गएको आज चाहिँ।
भोलि पनि जान्छु होला सायद, आज पनि गएको आज बाटो चाहिँ। अनि अहिले आएको छु यहाँ साथीहरू, म चाहिँ पानी हाल्न टनेलमा। अनि कसले हेर्नुहुन्छ हौ मेरो भ्लग, कहाँ कहाँबाट हेर्नुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। मैले पनि तपाईँहरूको भ्लग हेरिसकेपछि कमेन्ट गर्नेछु, लाइक गर्नेछु, तर मेरो भ्लग हेरिसकेपछि पनि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है साथीहरू। अनि तपाईँहरूले त्यसरी कमेन्ट गरिदिए पो मलाई पनि थाहा हुन्छ नि त मेरो भ्लग कसले हेर्नुहुन्छ भनेर। सो त्यसैले कमेन्ट गर्नु चाहिँ कदापि नभुल्नु होला है साथीहरू। म चाहिँ अब भ्लग बन्द गर्छु। अनि तपाईँहरूलाई आजको मेरो भ्लग के कस्तो लाग्यो, मेरो दैनिकी यस्तै छ साथीहरू, जे जस्तो लागे पनि नराम्रो भए पनि राम्रो मानेर हेरिदिनु होला यदि तपाईँहरूलाई गाउँले जीवनशैली मनपर्छ भने। सो अनि भ्लग बन्द गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि सधैँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला साथीहरू है त। म चाहिँ अब भ्लग बन्द गर्छु। अनि भोलि पर्सिको दिन के कस्तो हुन्छ तपाईँहरूसँग लिएर आउने नै छु साथीहरू। तर आजलाई bye bye, thank you for watching my vlog, bye bye.